मुलालाई आउँछ उनीहरू।
होइन भाइ, तिमी त्यो एआईका कुरा नगर न।
तपाईँ बढ्दा बढ्दा।
चुनाव छोडेर सिङ्गापुर किन जानुभयो?
अरे बाबा, तपाईँलाई मेरो बारेमा के थाहा छ?
अब हामी थोरै रमाइलो गर्नेछौँ है त। हाम्रो ग्याङमा चाहिँ क्यारिकेचर गर्ने मान्छे छन् यहाँ, होइन? थोरै हामी रमाइलो गर्नेछौँ, अरूको क्यारिकेचर कस्तो हुन्छ सुनेर है त। सुभान भाइबाट हामी क्यारिकेचर
के छ, माइकको व्यवस्था गर्न सकिन्छ?
ए मेरा नातिहरू, मारी आफ्नो सिटमा आएर बसिदिन पर्यो। मारी रमाइलो गर्ने भनिसकेपछि त मिलेर बस्न पर्यो नि त, होइन?
होइन, एकदमसँगले के चलिरहेछ पाँडे सोल्टी? एकदमसँगले चिनियो त मुलाई? चिनिएन नि। लु चिन है अब।
कहाँबाट नचिन्नु रे दामना तँलाई? मारी तैँले त गाउँभरिका मान्छेलाई सखापै पारिस अरे नि त। तैँले त त्यो केपी ओलीको पनि क्यारिकेचर गरेर दुई चारवटालाई जेलबाट छुटाइस अरे। तँ मलाई चाहिँ कति दिन जेल बसिस्?
होइन, एकदमसँगले तिमीले चाहिँ कसरी थाहा पायो यही पाँडे सोल्टी?
मलाई थाहा हुँदैन त मलाई? यो गाउँको सर्वस्व खाइसके मान्छे हो नि त म। तर जे जस्तो भए पनि केपी ओलीको चाहिँ क्यारिकेचर गर्छ।
आयो आयो, केपी ओली आयो।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई बडो अचम्म लाग्छ। यो समयको घडीमा जे जस्तो सुकै भए पनि मैले आफ्नो कार्यकाल सकाइरहँदाखेरि मैले फेरि एमालेको कुरा गर्यो भन्नु होला। एमालेको कुरा छैन, अब जे छ नेपालकै लागि छ। हाम्रो बालेन भाइ प्रधानमन्त्री हुनुभएको छ।
बालेन बाबु हो।
हाम्रो लागि उहाँ बाबु नै हुनुहुन्छ, किनकि उहाँभन्दा म 3 गुणा नै जेठो छु होला। खैर केही छैन, जे जस्तो भए पनि बालेन भाइले चाहिँ राम्रो गर्नुहुन्छ कि भन्ने चाहिँ छ। होइन भाइ, तिमी त्यो एआईका कुरा नगर न। यता मेरो आफ्नै भोइस केपी ओलीको जस्तो भइरहेको छैन। तिमी एआईका कुरा गरेर समाजलाई दुर्गन्धित बनाउने।
मुनि निश्चित रूपमा हामी बेला बेलामा बसेर दाल भात तरकारी खाइरहेका छौँ। यति भन्दाखेरि मैले यसपालिको कार्यकाल पनि अझै अगाडि बढाउने मौका पाएको छु भन्दै गर्दा प्रचण्डजीको आवाज नहुन सक्छ। जे जस्तो भए पनि स्वीकारिदिनु होला।
आयो आयो, अर्को आयो।
अरे तपाईँ मात्रै सकिहाल्यो, म पनि सकेर यता सिङ्गापुरतिर आएको छु।
शेरबहादुर, ए शेरबहादुर, शेरबहादुर।
अरे भाइ, तपाईँ बढ्दा बढ्दा।
तपाईँ चुनाव छोडेर सिङ्गापुर किन जानुभयो?
अरे बाबा, तपाईँलाई मेरो बारेमा के थाहा छ? अनि तपाईँ जे जस्तो भए पनि आफ्नो बारेमा सोच्नुहोस्।
के छ अहिले स्वास्थ्यको अवस्था कस्तो छ?
अरे बाबा यार, होइन होइन, मेरो स्वास्थ्यको बारेमा तिमीलाई के थाहा छ?
अब चाहिँ नि के भयो भन्दाखेरि म चाहिँ नि अब राष्ट्रिय सेवक हुँ भनेर भन्यो थिएँ। अब भन्दै गर्दा कति मान्छेले चाहिँ भ्रष्टाचार गरेको छ भन्ने अब सोध्छ होला। अब सम्पूर्णलाई चाहिँ नमस्कार भन्न चाहन्छु। म चाहिँ चित्रबहादुर केसी। अब यसै क्रममा सुर मिल्ला नमिल्ला, अब मिल्यो छैन भने पनि अब कसले मिलाइदिने हो र?
महावीर पुन आउनु पर्यो एकचोटि हाम्रो ग्याङमा।
एउटा मान्छे आएको थियो, मैले चाहिँ नि भोट दिनुहोस् कि दिनुहोस् भनेको त होइन नि।
आयो, आयो।
यति भन्दाखेरि तपाईँले भोट दिए पनि दिनुहोस्, नदिए पनि नदिनुहोस्, तर जितेर गयो भनेपछि मैले चाहिँ केही न केही गर्छु। तर स्वर मिले मिल्छ, नमिले मिल्दैन। म त खै के गरौँ के गरौँ जस्तो लागिरहेको छ। ए हेलो, त्यहाँदेखि खोज्न आएको मान्छे म त गाउँतिर पो आइपुगेछु कि क्या हो। गाम्चा भिलेज भनेपछि त गाउँ नै हो नि।
त्यो त आफ्नो ओरिजिनल आयो।
यहाँ केटाहरू।
तँ मुलालाई आउँछ भने अब अब ओरिजिनल पनि आउँछ, डुप्लिकेट पनि आउँछ। त्यो मुलाले जानेको छ सिटीको गर्ने। त्यो मुलालाई पठाउनको लागि पठाउको आवश्यकता छैन। त्यो मुलालाई ट्र्याक्टरमा पनि पठाइन्छ, एउटा ठेलागाडामा पनि पठाइन्छ। त्यो मुला जान नै चाहन्छस् भने त भुटानको लामे डाँडामा तँलाई सिधैमै पुर्याइदिन्छु।